तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, पावर न्युजको पछिल्ला श्रृङ्खलामा समृद्धि आधारको खोजी अन्तर्गत नेपालमा खानी अवस्था, सम्भावना र चुनौतीको चर्चा गरिरहेका छौँ। समृद्धिको चर्को बहस जारी रहेका बेला सरकार, नीति निर्माता र निजी क्षेत्रलाई झकझक्याउने प्रयास पनि हो यो। नेपालमा चुनढुङ्गा, मार्बल, खरी, जिङ्क, फलाम, सुन, रत्न पत्थर, तामा, कोइलादेखि पेट्रोलियम तथा प्राकृतिक ग्यास र अर्बौं रुपैयाँ आम्दानी गर्न सकिने युरेनियम जस्ता अनेकौं खनिज पदार्थ छन्। तर उत्खनन गरेर व्यावसायिक रूपमा प्रयोग गर्नेतर्फ भने राज्यको ध्यान गएको छैन। हाम्रो सरकार र राजनीतिक तथा प्रशासनिक नेतृत्व समृद्धिको चर्को भाषण मात्रै गर्छ, समृद्धिको आधारतर्फ यथोचित ध्यान दिँदैन। दैनिक उपभोग्य सामग्रीदेखि शोकका हर साधनको निर्माण खनिज पदार्थबाटै हुन्छ र त्यो हाम्रै माटोमा छ भन्ने सत्य उजागर गर्नुपर्ने विषय पनि होइन। तर हामी आफ्ना स्रोत साधनको समुचित प्रयोगभन्दा आयातमै रमाइरहेका छौँ।
कुन खनिजबाट कस्तो दैनिक उपभोग्य सामग्री बनाउन सकिन्छ? खनिज पदार्थ जसको उत्खनन गरी दैनिक उपभोग्य भौतिक सामग्री निर्माण गरिन्छ। नेपालमा पनि यस्ता खनिज छन् जसबाट दैनिक उपभोग्यदेखि सजावटका सामग्री निर्माण गर्न सकिन्छ। सरकारको मातहतमा उत्खनन भइरहेका खनिजबाट के कस्ता सामग्री बन्छन् जानकारी लियौं। चुनढुङ्गा। नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज हो चुनढुङ्गा। चुनढुङ्गा मुख्यतः सिमेन्ट बनाउन प्रयोग हुन्छ। नेपालमा जति पनि खानी छन् त्यहाँको सबै चुनढुङ्गा सिमेन्ट उद्योगमा खपत भइरहेको छ। सोही कारण अन्यको तुलनामा नेपालमा सिमेन्ट उद्योग बढी छन्। टाल्क। म्याग्नेसियम भएको एक किसिमको माटो जस्तो खनिज हो टाल्क। चलन चल्तीमा यसलाई खरी ढुङ्गा भनिन्छ। पेपर, प्लास्टिक, पेन्ट तथा कोटिङ्स, रबर, खाद्य, विद्युतीय केबुल, फार्मास्युटिकल, कस्मेटिक, सेरामिक आदि उद्योगमा खरी ढुङ्गाको प्रयोग हुन्छ। त्यसैले उत्खनन र उत्पादन पश्चात लगानी सुरक्षाको दृष्टिकोणले यो सुरक्षित उद्योगको क्षेत्र हो। कोइला। कोइला एक कार्बनिक पदार्थ हो। यसलाई प्रमुख इन्धनको रूपमा प्रयोग गरिन्छ। विश्वमा प्रयोग गरिने ऊर्जाको 35 देखि 40% भाग कोइलाले ओगटेको छ। कोइलाबाट अन्य ऊर्जाशील पदार्थ पनि उत्पादन गरिन्छ। टुर्मालिन। बहुमूल्य पत्थर हो टुर्मालिन। निलो रङको टुर्मालिन निकै टल्कन्छ। गरगहना र सजावटमा यो धातु प्रयोग गर्ने गरिन्छ। नेपालमा टुर्मालिन प्रति तोला 40,000 रुपैयाँसम्म किनबेच भइरहेको छ। सरकारले 12वटा खानीलाई उत्खननको इजाजत दिए पनि प्रतिफल भने राम्रो छैन। प्राय खानी अनाधिकृत रूपमा प्रयोग भइरहेको छ। क्वार्ज। हिरा जस्तै टल्किने बहुमूल्य खनिजमा पर्छ क्वार्ज। यो अति महँगो धातु हो। हिरा मोती जस्ता बहुमूल्य विलासी धातुमा क्वार्जको प्रयोग हुन्छ। त्यस्तै औँठी र अन्य गहनामा पनि यसको प्रयोग गरिन्छ। बझाङ, हुम्ला, मकवानपुर लगायत जिल्लाबाट क्वार्जको चोरी निकासी भइरहेको छ। काइनाइट। काइनाइट पनि बहुमूल्य धातु हो। जाजरकोट, दैलेख, कालीकोट लगायत जिल्लामा पाइने काइनाइट गहनामा प्रयोग गरिन्छ। खानी तथा भूगर्भ विभागबाट स्वीकृति लिएर 8वटा काइनाइटका खानी सञ्चालित छन्। यसको पनि अवैधानिक उत्खनन बढी छ। मार्बल। मार्बल एक उच्च कोटिको ढुङ्गा हो। निकै आकर्षक देखिने भएकाले यसलाई घर तथा कुनै संरचना निर्माण र सजावटका सामग्री बनाउन प्रयोग गरिन्छ। नेपालमा मार्बलको प्रयोग निकै बढेको छ। महँगो पत्थरको रूपमा पर्ने मार्बल गोदावरी र महाभारत पर्वत श्रृङ्खलामा भेटिएको छ।
सरकारले हाल 3वटा कम्पनीलाई मात्रै उत्खननको इजाजत दिएको छ। फलाम। पृथ्वीमा सहजै पाइने रसायनिक धातु हो फलाम। खानीबाट उत्खनन गरेर प्रशोधनपछि फलामको सग्लो रूप पाउन सकिन्छ। फलामबाट थुप्रै धातुजन्य सामग्रीको निर्माण गरिन्छ। घर भवन निर्माणदेखि कल कारखानाका सामग्री, सवारी साधन, विभिन्न सजावटका सामग्री र घरेलु औजार निर्माण गर्न फलामकै प्रयोग हुन्छ। जिङ्क। जिङ्कलाई जस्ता पनि भनिन्छ। यो एक प्रकारको मेटल हो। यसबाट जस्ता बन्छ। जस्ताबाटै अन्य सामग्रीको निर्माण पनि हुन्छ। हाल रसुवा र धादिङको सिमानामा जस्ता खानी सञ्चालनमा छ। सरकारले एउटा खानीलाई मात्र इजाजत दिएको छ। क्वार्जाइट। क्वार्जाइट एक बहुमूल्य पत्थर हो। यो सामान्य ढुङ्गादेखि पारदर्शी र चम्किलोसम्म पाइन्छ। यसलाई सुन तथा चाँदीका गरगहनामा प्रयोग गरिन्छ। म्याग्नेसाइट। जमिनभित्र पाइने खनिज पदार्थ हो म्याग्नेसाइट। म्याग्नेसाइट प्रशोधन गरेर डिबिएम, क्याल्साइन र खरी पाउडर उत्पादन गर्न सकिन्छ। डिबिएम प्लान्टबाट उत्पादित ब्रिकेट ठूला ठूला फलाम, स्टिल र सिमेन्ट उद्योगमा कच्चा पदार्थ पगाल्न प्रयोग गरिन्छ भने खरी पाउडरबाट मञ्जन, साबुन, क्रिम, सेरामिक पाउडर, चक, नङ पुलिस, कागज, भाँडाकुँडा, मसी, बलपेन लगायत सामग्री उत्पादन गरिन्छ। सिन्धुपाल्चोकमा मात्रै म्याग्नेसाइटको खानी छ। डोलोमाइट। डोलोमाइट एक प्रकारको चट्टान हो। यसबाट पत्थर र पाउडर बनाउन सकिन्छ। घर तथा अन्य सजावटमा यसको पाउडर प्रयोग गरिन्छ। जस्तै मेटल उद्योगमा रसायनको लागि पनि यो पाउडर प्रयोग गरिन्छ। क्याल्साइट। क्याल्साइट एक आकर्षक ढुङ्गा हो। क्याल्साइटलाई पत्थर र पाउडर दुवैको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई गहनामा पनि प्रयोग गरिन्छ। त्यस्तै मार्बल बनाउन पनि यसको प्रयोग हुन्छ। तामा। तामा एक धातु हो। तामाबाट तार र विद्युतका सामान, भाँडाकुँडा, मिश्रित धातु जस्तै पित्तल, काँस आदि बनाउन सकिन्छ। त्यस्तै सिक्का, विभिन्न रासायनिक पदार्थ र कीटनाशक विषादी बनाउन पनि तामाको प्रयोग हुन्छ। रातो माटो। माटोको विशेष प्रकार हो रातो माटो। उदयपुर, बेनी, बागलुङ, गोर्खा लगायत पहाडी जिल्लामा रातो माटो पाइन्छ। रातो माटोलाई विभिन्न रङ बनाउन प्रयोग गरिन्छ भने घर सजावटका लागि पनि उपयुक्त हुन्छ। त्यस्तै सुन, सिसा लगायतबाट गरगहना, खेलौना र सजावटका सामग्री बनाउन सकिन्छ। घर, भवन, सवारी साधनको सजावटका लागि पनि सिसाको प्रयोग हुन्छ। तर नेपालमा यी सबै अन्वेषणको क्रममा छन्।
देशमा करिब 300 भन्दा बढी खानी रहेको अनुमान छ, जसमध्ये 64वटा खानी मात्रै पत्ता लागेको छ भने 78वटा खानी सञ्चालनमा छन्। सरकारी प्रतिवेदन अनुसार देशका 5 दर्जन भन्दा बढी स्थानमा उत्खनन गर्न सकिने खानी छन्, तर राज्यसँग खनिज पदार्थ प्रयोगको स्पष्ट नीति छैन। नीति भए पनि लगानी छैन र लगानी भए पनि कच्चा पदार्थ प्रयोग गर्ने उद्योग छैन। फलत सम्भावनाको महत्त्वपूर्ण क्षेत्र बेबारिसे झैं छ। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युजमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ नेपालमा खानी अवस्था, सम्भावना र चुनौतीको। हामी खनिज र जलस्रोत जस्ता प्राकृतिक सम्पदा र विविधताका हिसाबले धनी मुलुकमा गनिन्छौँ, तर खोज अनुसन्धान, अन्वेषण र प्रविधि अभावले माल पाएर पनि चाल नपाए जस्तो अवस्थामा छौँ र त इन्धनदेखि प्राय सबै औद्योगिक उत्पादनका कच्चा पदार्थको परनिर्भरताले गाजिरहेको छ, जसका लागि वार्षिक 3 खर्ब बराबरको रुपैयाँ विदेशिन्छ। भएका मध्ये केही खानीको मात्रै उत्खनन गरेर त्यसलाई उत्पादनसँग जोड्न सकियो भने परनिर्भरता मात्रै होइन, आज भोलि दैनिक सयौं पौरखी पाखुरा विदेशिने क्रम पनि घट्नेछ।
खनिज पदार्थमा नेपालको भूमि अब्बल भए पनि खपतका लागि पर्याप्त उद्योग नहुँदा खानी अलपत्र परेका छन् भने कतिको उत्खनन समेत हुन सकिरहेको छैन। चलिरहेका कति उद्योग विविध समस्याका कारण बन्द भएका छन्। ललितपुरमा सञ्चालित नेपालको एकमात्र गोदावरी मार्बल बन्द छ भने पहिचान गरिएका ठाउँमा पनि मार्बलको उत्खनन हुन सकिरहेको छैन। अहिले मार्बलका लागि पूर्ण रूपमा भारतसँग निर्भर हुनु परिरहेको छ। नेपालमा वार्षिक 2 अर्ब रुपियाँ बराबरको मार्बल भारतबाट आयात भइरहेको छ। 35 वर्षसम्म सञ्चालन भएको चोमारको हिमाल सिमेन्ट कारखाना वातावरणीय प्रदूषण भएको भन्दै बन्द गरियो।
एउटा चाहिँ गोदावरी मार्बल्स हो जुन एकदम उत्पादनमा आएर बन्द भएको भन्ने, अर्को चाहिँ हाम्रो यहीँको चोबारको हाम्रो सिमेन्ट कारखानाको हो। अब यो चाहिँ चोबारको चाहिँ इन्भाइरोमेन्ट सहरको बिचमा हुनु पर्यो, त्यस बेला इन्भाइरोमेन्टको कुरा उठ्यो र बन्द गर्न लगाइयो होइन। र हाम्रो गोदावरी मार्बल्समा पनि अब गोदावरी मार्बल्स आएपछि त्यहाँ अरू थोक आएका हुन्। पहिला त्यहाँ नाङ्गो डाँडा थियो, पछि आएर त्यहाँ वन जङ्गल भयो, त्यसपछि त्यहाँ पुते ल्याए, त्यसपछि इन्भाइरोमेन्टलिस्टहरूले त्यसमा उजुरी हाले र हाम्रो सम्मानित सर्वोच्च अदालतबाट चाहिँ हामीलाई त्यो बन्द गर्ने आदेश आयो र त्यसरी बन्द भएको।
दोलखाको लामीडाँडामा अवस्थित ओरेन्ट म्याग्नेसाइट 2055 सालदेखि पूर्ण रूपमा बन्द छ भने लामीडाँडामै रहेको खरी खानी पनि अलपत्र छ। यसैगरी सिन्धुपाल्चोकको लामो साँगुमा सञ्चालित म्याग्नेसाइट उद्योग पनि बन्द छ। म्याग्नेसाइट प्रशोधन गरेर डिबिएम, क्याल्साइन र खरी पाउडर उत्पादन गरेर वार्षिक 3 अर्ब 11 करोड रुपियाँ बराबरको उत्पादन बिक्री गर्न सकिने सम्भावना भए पनि यसतर्फ राज्यको ध्यान जान सकिरहेको छैन।
म्याग्नेसाइटको हामीले चाहिँ अब डिबिएम बनाउने प्रोसेसमा थियौँ र हामीले त्यो म्यानेजमेन्ट राम्रो नहुँदाखेरि चाहिँ फेरि रोकिएको छ हाम्रो लामासाङमा जुन इन्डस्ट्री छ। र अरू क्यालकुलेसनमा अहिले चाहिँ नयाँ चाहिँ डोलोमाइट इन्डस्ट्री पनि आइरहेछन्। एउटा चाहिँ अलरेडी प्रोडक्सन फेजमा छ, त्यसले डोलोमाइटको पाउडर बनाएर चाहिँ विभिन्न इन्डस्ट्रीहरूमा दिइरहेछ। त्यो डोलोमाइट चाहिँ हाम्रो चाहिँ अब यो स्टिल मेकिङ प्रोसेसमा है त्यो काम लाग्छ है। र अर्को चाहिँ एउटा फेरि भइरहेको अहिले भर्खरै सेजमा पनि एउटा त्यो आइरहेछ, त्यो इन्डस्ट्री त्यो भर्खर अब सुरुवात गर्दैछ होइन। त्यसमा पनि डोलोमाइटको पाउडर बनाएर त्यसलाई हामीले निर्यात गर्ने उसमा त्यो आउँदैछ। त्यही भएर नयाँ नयाँ पनि आउँदैछन्। अब बिस्तारै चाहिँ अरू अरू प्रोडक्ट्सहरू पनि विभिन्न प्रोडक्ट्समा पनि आउँछन्।
यता रामेछापको ठोसे स्थित फलाम खानी अहिलेसम्म पनि उत्खनन भएको छैन। एकातर्फ भएका कच्चा पदार्थको उत्खननमा जोड नदिँदा उद्योग बन्द भएका छन् भने अर्कोतर्फ उद्योग नभएर बहुमूल्य खनिज समेत प्रयोग गर्न सकिएको छैन।
जस्तै अब चुनढुङ्गा ल्याइयो, सिमेन्ट इन्डस्ट्रीमा ल्याइयो, तर चुनढुङ्गाले मात्रै पुग्दैन, त्यसमा चाहिँ अब क्ले चाहिन्छ, रेड क्ले चाहिन्छ, त्यसपछि अरू हाम्रो जिप्समहरू चाहिन्छ होइन, कोइला चाहिन्छ, यी सबै भएर नहुने हो। त्यसको मात्रा आउँछ होइन, रमिक्स डिजाइन भन्छ, त्यो अनुसारले उहाँहरूले रमिक्स डिजाइन गर्नुहुन्छ अनि त्यो अनुसारले सिमेन्ट बनाउँछ होइन। त्यस्तै अझै अरू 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 चिजका पनि त्यही प्रक्रियाको रूपमा आउँछन् र त्यहाँ त्यो सम्बन्धित इन्डस्ट्रीमा प्रोसेसिङ भएर अनि फेरि त्यसको एन्ड युज कहाँ हुन्छ त्यहाँ जान्छ। सिमेन्टको एन्ड युज कन्स्ट्रक्सनमा हुन्छ, कन्स्ट्रक्सन ठाउँमा जान्छ।
नवलपरासीको धौवाडीमा भेटिएको इतिहाससम्मकै ठूलो फलाम खानीको पनि उत्खनन हुन सकिरहेको छैन। एसियामै ठूलो म्याग्नेसाइटको भण्डार नेपालमा रहेको पुष्टि भएको छ, तर उत्खननमा अहिले पनि अन्यलता सृजना भएका छन्। अन्तर्राष्ट्रिय बजारमा अर्बौं मूल्य पर्ने ruby, quartz, granite, aquamarine, kyanite, टुर्मालिनको पनि वैधानिक उत्खनन भन्दा चोरी निकासी बढी छ। यसमा राज्यको ध्यान जान सकेको छैन। नेपालमा कोइला खानीको सम्भावना प्रचुर भएको अध्ययनले देखाए पनि प्रयोग भने लगभग शून्य प्राय छ।
त्यहाँबाट उहाँहरूले कसैले त्यहाँबाट लिएर हिँड्छ, बाहिर निकासी गर्छ, त्यो ठाउँबाट खानीबाट बाहिर निकाल्छ भनेपछि उनीहरूले एउटा चाहिँ लेटर अफ ओरिजिन सम्बन्धित वडा या गाउँपालिकाको चाहिन्छ। योभन्दा पहिले गाविसको हामीले माग्थ्यौँ भन्थ्यौँ, अहिले चाहिँ सम्बन्धित वडा या गाउँपालिकाको हो, यो उत्पादन यहीँबाट गरेको र यसको लाइसेन्स यो हो भनेर त्यो भएपछि अलिकति रोकथाम गर्ने मेजर्स थियो। अब अरू त अब चोरेर लैजाने त अब त्यो त हामीले सम्बन्धित प्रहरी कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालय हामीले लेख्छौँ होइन। अब सानो सानो चिज पकेटमा हालेर झोलामा हालेर लैजाने चिज त्यसरी गएछन् भन्ने सुनिन्छ होइन। तर हामीले चाहिँ सम्बन्धित कस्टमलाई पनि यो कुरामा अलिकति ऊ गरेर नै पत्रचार गरिरहेका छौँ।
सरकारले उत्खननका लागि तयार भइसकेको खानीको पनि उत्खनन नगर्दा सञ्चालन योग्य उद्योग समेत चलाउन नसक्ने अवस्थामा अहिले खनिज पदार्थहरू खेर गइरहेका छन्, जसले मुलुकलाई पराश्रित बनाइरहेको छ भने राज्यलाई वार्षिक करोडौं रुपियाँ नोक्सान समेत भइरहेको छ। देशमा रोजगारीको अवसर नहुनु, देशभित्र भएका प्रशस्त सम्भावनाको पहिचान गर्न नसक्नुकै कारण दैनिक सयौं जनशक्ति विदेशिन बाध्य छन्।
हामीले बाहिर पठाउनको लागि, विदेश निकासी गर्नलाई एटलिस्ट वान स्टेप प्रोसेसिङ प्रशोधन भएको हुनुपर्छ। त्यसलाई किनभने एटलिस्ट हामीले यहीँ नै के रेभेन्यू जेनेरेट गरौँ, भेल्यु एड गरौँ, प्लस हामीले चाहिँ हाम्रै यहाँको हाम्रो युथहरूलाई स्वरोजगार पनि दिउँ भन्ने एउटा हाम्रो गभर्मेन्टको फिलोसफी हो।
देशको आर्थिक विकासमा खनिज साधनको स्थान महत्त्वपूर्ण हुने गर्दछ। उद्योग, व्यापार, कृषि, यातायात आदि पक्षको विकास गर्न खनिज साधनको भरपूर प्रयोग पनि हुनुपर्दछ। त्यसैले बन्द भएका उद्योग पुनः सञ्चालन र पहिचान भएका खोजीको अन्वेषण र उत्खननमा सरकारले जोडतोडले ध्यान दिन भने आवश्यक छ।
नभएको होइन, भएका स्रोत साधनको सदुपयोग गर्न नसकेर हामी गरिब भएका हौँ। त्यही कारण हाम्रो समृद्धि सपना टाढिएको छ। एक त स्रोत साधन अभावले पनि खानीको अध्ययन, अनुसन्धान र उत्खनन अवरुद्ध झैं छ। अर्को जसले सम्भाव्यता अध्ययन र उत्खननको इजाजत लिएका छन् ती पनि ओगट्न मात्रै सीमित छन्। र तेस्रो, आफ्नै बलबुताले मात्रै सम्भाव्यता अध्ययन, उत्खनन र प्रयोग सम्भव नरहेका कारण विदेशी लगानीको जरुरत छ र त्यसका लागि आवश्यक छ लगानी मैत्री वातावरण। त्यसैले समृद्धिको ठूला ठूला भाषणबाजी गर्ने सरकार र राजनीतिक नेतृत्वले आफ्नै स्रोत साधन प्रयोगतर्फ ध्यान दिन आवश्यक छ। हिजोसम्म राजनीतिक संक्रमणलाई दोष दिएर उम्किने बहाना थियो। परिवर्तन भइरहने सरकारका कारण देशले काचुरी फेर्न सकेन भनेर औंला तेर्स्याउने ठाउँ पनि थियो। सरकारले ध्यानै दिएन भनेर गुनासो गर्ने अवस्था पनि थियो। तर राजनीतिक संक्रमण सकिएर स्थायी सरकार बनेका बेला अब हिजोलाई दोष दिएर फुत्कने ठाउँ छैन। अझ आत्मनिर्भर अर्थतन्त्रको वकालत गर्ने स्थायी भनिएको वर्तमान सरकारलाई त त्यो छुट छँदै छैन। त्यसैले समृद्धिको चर्को भाषण दिने सरकारले खाने सहित समृद्धि आधारको खोजी मात्रै होइन, त्यसको प्रयोग पनि तत्काल सुरु गरोस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।